यसरी काठमाडौँको विभिन्न ठाउँहरू गल्ली गल्लीहरूमा चाहिँ सरकारी जग्गा मिचेर घरहरू हाल्दा हैन, पसलहरू खोल्दा अथवा कुनै मन्दिरको छेउछाउमा एकदमै धेरै पसलहरू खोल्दाखेरि त्यो उकुस मुकुस भएर हिँड्न गाह्रो हुने, एकदमै त्यहाँबाट मतलब हुन्छ नि गाडीहरू पास हुन गाह्रो हुने भइसकेपछि अवैध संरचनाहरू हटाउने एउटा उद्देश्य भनेको काठमाडौँलाई सुन्दर बनाउनु हो, प्लस काठमाडौँलाई स्वच्छ वातावरण मैत्री बनाउनु हो। तर यसले धेरै मान्छेलाई अब असर पनि गरेको छ हैन। कुनै कसैलाई कुनै पनि कामको एउटा फाइदा र बेफाइदा त भइ नै हाल्छ हैन। कतिको यो पनि हुनसक्छ कि त्यही नै एउटा बाँच्ने आधार हुनसक्छ, टहराबाटै नै केही जीविका चलेको हुनसक्छ। अब त्यसरी भत्काउँदाखेरि चाहिँ अलिकति घाटा त भइ नै हाल्छ हैन। र यस टहरा भत्काउने बारेमा चाहिँ नेपाली जनताहरूको के कस्तो विचार छ, उहाँहरूले के कस्तो प्रतिक्रिया दिनुभएको छ भन्ने बारेमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ सेयर गर्न जाँदैछौँ। त्यसै गरी हाम्रो एकजना हुनुहुन्छ प्रेम रसाइलीले चाहिँ के लेख्नु भएको छ भन्दाखेरि त्यो अवैध संरचना हटाउने बारेमा चाहिँ उहाँको प्रतिक्रिया के छ भन्दाखेरि, जसले धेरै गुनासो गर्छ खाने लाउने आधार नै यही हो भनेर उनीहरूको नेपाली नागरिकताको प्रमाणपत्रलाई आधार बनाई घर जग्गा छ कि छैन, चल अचल सम्पत्ति के कति छ छानबिन गरी जसको केही छैन उसलाई चाहिँ न्याय दिनुपर्छ है सरकार। यसरी भत्काएर मात्रै पनि हुँदैन, कसको के छ छैन, नागरिकता ऊ नेपाली हो कि होइन त्यो सबै बुझेर चाहिँ उसको बारेमा बुझेर चाहिँ गरिबलाई भोकभोकै मर्न चाहिँ दिनु हुँदैन। काठमाडौँको विकासको मुहार फेर्नको लागि काम चाहिँ राम्रो छ, तर यसरी चाहिँ भोकभोकै मर्न चाहिँ दिनु हुँदैन। कसको के छ छैन त्यो हेरेर चाहिँ हामीले सहयोग गर्नुपर्छ है सरकार भनेर चाहिँ प्रेम रसाइलीले कमेन्ट गर्नुभएको छ। अनि त्यसै गरी बसन्त मणि पोखरेलले भन्नुहुन्छ कि यही अवैध संरचना हटाउनेमा उहाँको प्रतिक्रिया के छ भने, अहिले बालेनलाई दोष दिएर श्राप गरेर काम छैन, उनले गरेको काम राम्रो हो र अब मेरो विचारमा काठमाडौँवासीको थप सहयोग भएमा काठमाडौँ नमुना राजधानी बन्न सक्छ र जनताले रोजगार वा व्यवस्थित होटलहरू सञ्चालन गर्नेछन्, धेरै अवसरहरू काठमाडौँमा हुनेछन्। तत्काल 1-2 वर्ष केही समस्या भए पनि कालान्तर रूपमा सबै जनता स्वच्छ वातावरणमा रहेर व्यवसाय गर्न सक्नेछन्, त्यसकारण यो काम चाहिँ राम्रो छ भनेर चाहिँ यो अवैध संरचना हटाउनुपर्छ भनेर चाहिँ बसन्त मणि पोखरेलले भन्नुभएको छ। त्यसै गरी हाम्रो सुरेश पन्थीले पनि कमेन्ट गर्नुभएको छ। उहाँ के भन्नुहुन्छ भन्दाखेरि, विश्वबाट हिन्दू धर्म मान्नेहरू पशुपति आउँछन् अनि जताकतै किचड बनाएर राख्न पाइँदैन, सबै यस्ता टहराहरू हटाउनुपर्छ, बाटो फराकिलो बनाउनुपर्छ भनेर चाहिँ सुरेश पन्थीले चाहिँ कमेन्ट गर्नुभएको छ। त्यसै गरी लमिछाने राजेन्द्रले पनि के भन्नुभएको छ यो प्रतिक्रिया भनेपछि, बालेन सर हजुरलाई सलाम छ, धेरै राम्रो काम हो, म नि हजुरको पक्षमा छु, तर गरिब आमा बालाई फुल तरकारी मकै बेचेर छोराछोरी पालेका हुन्छन्, उहाँहरूलाई चाहिँ एउटा ठाउँमा यसो बन्दोबस्त गराइदिनु होला, बुढाबुढीको आँखामा आँसु नझारिदिनु होला भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ हैन। अनि त्यसै गरी सुभाष श्रेष्ठले लेख्नु भएको छ, एकदम राम्रो काम छ, गलत अनुसूचित र अनियमित नीति नियम विरुद्ध काम गर्ने, सार्वजनिक ठाउँ ओगटेर मिचेर व्यापार गर्ने सबैलाई नै कसैलाई पनि बाँकी राख्नु हुँदैन, दुई चारजना रुन्छन् कराउँछन् तर नियम कानुन सबैको लागि बराबर हो भन्ने चाहिँ बुझ्नुपर्छ र बुझाउनुपर्छ भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। त्यसै गरी ज्ञानेन्द्र प्रसाद रिमालले कमेन्ट गर्नुभएको छ, बालेनजी अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न नबिर्स्यौँ, फुटपाथ हटाएपछि सटरमा पनि मूल्य वृद्धि नियन्त्रणमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ होइन। अब बाटाको टहरा त हटाइयो, तर अब सटर बनाइसकेपछि त्यहाँनिर राम्रो सटर बनाएपछि व्यवस्थित तरिकाले व्यवसायहरू सञ्चालन गर्दाखेरि चाहिँ सटरको मूल्य पनि त वृद्धि गर्नु भएन, त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ है बालेनजी भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। त्यसै गरी यति चाहिँ उहाँहरूले कमेन्ट गर्नुभएको छ। तपाईँको प्रतिक्रिया के छ होइन? अब तपाईँको पनि केही प्रतिक्रिया होला। अब हरेक कामको फाइदा र बेफाइदा भइहाल्छ, औषधिको पनि फाइदा हुन्छ बेफाइदा हुन्छ, मोबाइलको पनि फाइदा छ बेफाइदा छ होइन। त्यसै गरी हरेक चिजको फाइदा र बेफाइदा, सोसल मिडियाको पनि फाइदा छ बेफाइदा छ, सबै चिजको फाइदा र बेफाइदा त भइ नै हाल्छ होइन। तपाईँको विचारमा चाहिँ अवैध संरचना हटाउन ठिक हो या होइन, के छ तपाईँको विचार, के छ प्रतिक्रिया, त्यो चाहिँ कमेन्टमा दिन नबिर्सिनु होला। अहिलेलाई छुट्टिन्छौँ, हेर्दै गर्नुहोला स्यान्टी टेलिभिजन। अहिलेलाई छुट्टिन्छौँ, नमस्कार।